Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। नेपाल आर्मी क्याडेट तयारी अन्तर्गतको यो सेट 3 रहेको छ, जुन सामान्य ज्ञानको पहिलो च्याप्टर भूगोल अन्तर्गतको अन्तर्राष्ट्रिय तिथि रेखा र समय भन्ने जुन टपिक रहेको छ त्यसबाट विविध प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छु। यसको PDF link मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु र अन्य भिडियोहरूको लागि पनि डिस्क्रिप्सन बक्समा प्लेलिस्टहरू राखिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र हामीलाई फेसबुक पेज, इन्स्टाग्राम र ट्विटरमा स्मार्ट जीके फर you भन्ने छ, त्यहाँ गएर लाइक, फलो र मेसेज गर्न सक्नुहुन्छ। र पहिलो प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय तिथि रेखा भनेको के हो? विश्वको तिथिमिति देखाउने रेखा हो अन्तर्राष्ट्रिय तिथि रेखा। त्यस्तै 180 डिग्री देशान्तरलाई कुन रेखा मानिएको छ? 180 डिग्री देशान्तरलाई अन्तर्राष्ट्रिय तिथि रेखा मानिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, 180 डिग्री देशान्तर रेखादेखि पूर्व र पश्चिममा कति समयको फरक पर्दछ? 180 डिग्री देशान्तर रेखादेखि पूर्व र पश्चिममा 12 घण्टाको समयको फरक पर्दछ। त्यस्तै 360 डिग्री देशान्तरमा कति समयको अन्तर रहन्छ? 360 डिग्री देशान्तरमा 24 घण्टाको समयको अन्तर रहन्छ। त्यस्तै अन्तर्राष्ट्रिय तिथि रेखाको आकार कस्तो रहेको छ? अन्तर्राष्ट्रिय तिथि रेखाको आकार बाङ्गोटिङ्गो रहेको छ। अन्तर्राष्ट्रिय तिथि रेखालाई बाङ्गोटिङ्गो गरी खिचिनुको कारण के हो? अन्तर्राष्ट्रिय तिथि रेखालाई बाङ्गोटिङ्गो गरी खिचिनुको कारण समयको एकरूपताको लागि र कुनै पनि देश वा ठाउँमा दुईवटा समय हुनबाट रोक्नका लागि बाङ्गोटिङ्गो गरी खिचिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय तिथि रेखालाई आर्कटिक महासागरमा महादेशलाई विभाजन हुन नदिन कतातिर मोडेको छ? पूर्वतिर मोडेको छ। त्यस्तै बेरिङ सागरमा अन्तर्राष्ट्रिय तिथि रेखालाई कतातिर मोडेको छ? पश्चिमतर्फ। दक्षिण प्रशान्त महासागरमा अन्तर्राष्ट्रिय तिथि रेखालाई पूर्वतर्फ मोड्नुको कारण के हो? फेरि द्वीप समूह र न्युजिल्यान्डलाई यो रेखाले क्रस हुन नदिनको लागि हो। त्यस्तै अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय तिथि रेखाभन्दा पूर्वतिर यात्रा गर्दा समय कसरी मिलाएर यात्रा गर्नुपर्दछ? एक दिन बढाएर यात्रा गर्नुपर्छ पूर्वतिर यात्रा गर्दाखेरि चाहिँ। त्यस्तै अन्तर्राष्ट्रिय तिथि रेखाभन्दा पश्चिमतिर यात्रा गर्दा समय कसरी मिलाएर यात्रा गर्नुपर्छ? एक दिन घटाएर। त्यस्तै अर्को प्रश्न रहेको छ, समयको प्रचलित मापन एकाइहरू कुन कुन हुन्? सेकेन्ड, मिनेट, घन्टा, दिन, हप्ता, महिना, वर्ष आदि रहेका छन्। त्यस्तै अन्तर्राष्ट्रिय समयलाई अर्को कुन नामले चिनिन्छ? अन्तर्राष्ट्रिय प्रामाणिक समय भनेर पनि चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, क्रोनोमिटरले कुन ठाउँको समयलाई देखाउँछ? क्रोनोमिटरले ग्रिनविचको समयलाई देखाउँछ। त्यस्तै अर्को प्रश्न रहेको छ, ग्रिनविच मिन टाइम GMT को समयलाई आधार मानेर अन्तर्राष्ट्रिय समयको निर्धारण कहिले गरिएको हो? सन् 1884मा गरेको हो। त्यस्तै नेपालको कुन भौगोलिक क्षेत्रलाई आधार मानेर प्रामाणिक समय निर्धारण गरेको छ? गौरीशङ्कर हिमाललाई आधार मानेर प्रामाणिक समय निर्धारण गरेको छ नेपालको। त्यस्तै गौरीशङ्कर हिमाललाई क्रस गरेको कुन देशान्तर रेखालाई आधार मानेर नेपालले प्रामाणिक समय तय गरेको छ? 86 डिग्री 15 मिनट पूर्वी देशान्तर। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको प्रामाणिक समय कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2042 वैशाख 1 गतेदेखि नेपालको प्रामाणिक समय लागू गरिएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको प्रामाणिक समय ग्रिनविच मिन टाइम GMT भन्दा कति चलाख छ? 5 घण्टा 45 मिनट चलाख रहेको छ। त्यसै 0 डिग्री देशान्तर रेखामा निहित समय नै कुन समय हो? अन्तर्राष्ट्रिय समय हो यो 0 डिग्री देशान्तर रेखामा निहित भएको समय नै। त्यसै 0 डिग्री देशान्तरमा दिनको ठिक 12 बजेको छ भने 180 डिग्री पूर्वी देशान्तरमा पुग्दा कति बजेको हुन्छ? रातको 12 बजेको हुन्छ।
त्यस्तै कुनै पनि देशले प्रामाणिक समय निर्धारण गर्दा आफ्नो देशको कुन भागको देशान्तरलाई आधार मानी निर्धारण गरेको हुन्छ? मध्य भागको देशान्तरलाई आधार मानेको हुन्छ। त्यस्तै प्रामाणिक समय प्रायःजसो सबै देशमा एउटै कायम भए तापनि कतिवटा देशमा भने एकभन्दा बढी प्रामाणिक समय निर्धारण गरेको छ। चारवटा। ती हुन् Russia, United States of America, Canada र अस्ट्रेलिया हुन्। त्यसै अर्को प्रश्न रहेको छ, दिनको ठिक 12 बजे सूर्य ठिक माथि हुँदा निर्धारण समयलाई कस्तो समय भनिन्छ? स्थानीय समय भनिन्छ त्यसलाई। त्यस्तै स्थानीय समय प्रत्येक 1 डिग्री देशान्तरको अन्तरमा कति फरक पर्छ? 4 मिनट फरक पर्छ। त्यस्तै स्थान अनुसार अलग अलग समय निर्धारण गरी प्रयोग गर्न अन्तर्राष्ट्रिय स्तरमा मान्यता पाउने गरी विश्वलाई कतिवटा समय क्षेत्रमा विभक्त गरेको छ? 24वटा क्षेत्रमा विभक्त गरेको छ। त्यस्तै नेपालको प्रामाणिक समय र थाइल्यान्डको प्रामाणिक समयबीच कति अन्तर छ? नेपालको समय थाइल्यान्डको समयभन्दा 1 घन्टा 15 मिनट ढिलो रहेको छ। त्यस्तै नेपालको प्रामाणिक समय जापानको प्रामाणिक समयभन्दा 3 घन्टा 15 मिनट ढिलो छ। त्यस्तै नेपालको प्रामाणिक समय अमेरिकाको प्रामाणिक समयभन्दा 10 घन्टा 45 मिनट छिटो रहेको छ र नेपालको प्रामाणिक समय अस्ट्रेलियाको प्रामाणिक समयभन्दा 4 घन्टा 15 मिनट ढिलो रहेको छ। हस्, यही विविध प्रश्नोत्तरहरू र जानकारीहरूका साथै आजको यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।